धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्व बोकेको क्षेत्र हो इस्माकोट। गुल्मीमा रहेको यो इस्माकोट यही इतिहासबाट बनेको छ इस्मा गाउँपालिका। इस्माकोटले पनि न्याय पाएको छ जीर्णोद्धारपछि, पुनर्निर्माणपछि र चिटिक्क इस्माकोट बनेपछि। इस्मा गाउँपालिकाको प्रचुर पर्यटकीय सम्भावना बोकेको इस्मा क्षेत्र 2224 राज्यहरू अन्तर्गत 700 कुरिया र 24 मौजाले बनेको थियो। सुरुवाती समयमा अर्याल जातिले शासन गरेको तत्कालीन इस्मा राज्य गोरखा राज्यमा विलय हुनु पूर्व ठकुरी जातिको शासन रहेको इतिहासमा पाउन सकिन्छ। विक्रम सम्वत 1872 असोज 4 गते इस्मा राज्य गोरखा राज्यमा विलय भएको थियो। विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधानले व्यवस्था गरेको स्थानीय सरकारको अवधारणा बमोजिम 753 स्थानीय तहमध्ये इस्मा गाउँपालिका पनि एक हो। इस्मा गाउँपालिकामा इस्माकोटको पुनर्निर्माण भइरहेको छ, जसमध्ये इस्माकोट भवन पुनर्निर्माण, बलि दिने स्थल जीर्णोद्धार, रानीले कपाल कोर्ने ठाउँ जीर्णोद्धार, ढुङ्गाले छाएको प्रतीक्षालय निर्माण, कोट हेरालु घर र गेट निर्माण, कोट वरिपरि घेराबार र इनार मर्मत गरिएको छ। यसको अलावा विभिन्न जातका बिरुवाहरू रोपण गरिएको छ। इस्माकोट जीर्णोद्धारमा स्थानीय ढुङ्गा र काठको अधिकतम प्रयोग भएको छ। पुरातात्विक र प्राचीन झल्को दिने भक्तपुरे इँटाको प्रयोगले इस्माकोट चिटिक्क बनेको छ। यस आर्थिक वर्षमा पिउने पानीको प्रबन्ध, शौचालय मर्मत, सडक स्तरोन्नति, भत्किएको पर्खाल पुनर्निर्माण, राष्ट्रिय झण्डा, डिजिटल बोर्ड र पदमार्गको व्यवस्थापन लगायतका काम गर्ने गाउँपालिकाको तयारी रहेको छ। आगामी पुस महिनाको समयमा आरु बखडा लगायत फलफुलका बिरुवा रोप्ने गाउँपालिकाको तयारी रहेको छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्व बोकेको पवित्र तपोभूमि रेसुङ्गाको काखमा रहेको गुल्मीको सदरमुकाम तमघासबाट मात्रै 10 किलोमिटरको यात्रामा इस्मा गाउँपालिकाको सीमा टेक्न सकिन्छ। छल्दी, पनाह र निस्ती खोलाले घेरेको इस्मा गाउँपालिकाको छल्दी किनार मदन भण्डारी राजमार्गले छिचोलेको छ, जस अन्तर्गत छल्दी, झरना, छिनुवा, हुलाके र बुल्माबाट इस्माकोट निस्कन सकिन्छ।
सराया नाच मात्र नभई गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठानमा प्रचलित सांस्कृतिक सम्पत्ति हो। बडा दशैंको एकादशीदेखि पूर्णिमासम्म शक्तिपीठका रूपमा रहेका कोतहरूमा नाचिने सरायमा गायनसहितको नृत्य र खेल समेत समावेश हुन्छ। मध्य नेपालमा ज्यादा मानिने सराय नाच मन्दिरभित्रका खुकुरी, तरबार, खडक र लट्ठी आदि हातमा लिएर पञ्चेबाजाका साथ नाच्ने गरिन्छ। यो यस क्षेत्रको परम्परागत जात्रा तथा नाच पनि हो। सराय नाचको विकास 22-24 कालमा भएको मानिन्छ। वर्षेबाली स्याहार्ने र हिउँदे बाली लगाउने समयमा कृषि औजारहरू एकै ठाउँमा राखेर पूजा गर्ने क्रममा सैन्य प्रयोजनका हात हतियार पनि प्रदर्शन गर्ने चलनको सुरु भएसँगै खडक जात्रा र खडक सिद्धका लागि सराय नाचको परम्परा विकास भएको हो। हाल नाचिने सरायले पुराना राज्यहरूको युद्ध, शक्ति, सङ्घर्ष र हाम्रो जीवनशैलीलाई प्रतिबिम्बित गरिरहेको छ। तत्कालीन इस्मा राज्य अन्तर्गतको हाल इस्मा गाउँपालिकाका विभिन्न स्थानहरूमा पनि सराय नाचले बडा दशैंलाई पूर्ण आकार दिइरहेको छ। इस्माको मैदान, अमरपुर, ठाडुङ्गा, तालतुङ र पालुखामा सराय नाच नाच्ने गरिन्छ। स्थानीय वेशभूषामा नाचिने सराय नाच पछिल्लो समय पुस्ता हस्तान्तरण र मौलिकपन मासिने भयको अन्त्य तालतुङ सरायले गरिरहेको छ।
हाम्रो यस क्षेत्रमा परम्परादेखि चलिआएको यो सराय नाच मौलिक वेशभूषामा आधारित छ र यसलाई हामीले नयाँ पुस्तासम्म पनि यसलाई निरन्तरता दिन, यसको निरन्तरताको लागि व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ।
विजय उत्सवको विषयमा चाहिँ नाचगान खुसियाली गरेर आफ्नो हात हतियार प्रदर्शन गरेर नाचिने नाच भनेर चिन्दछौँ। नयाँ पिँढीहरूले चाहिँ एउटा उत्सवको रूपमा, सराय नाचको रूपमा, त्यही चल्दै आएको नाचको रूपमा चाहिँ सबैले चाहिँ अग्रसर गरेको चाहिँ ठानिएको छ।
यसका लागि इस्मा गाउँपालिकामा स्थानीयहरू, पालिका र ओडाको संयुक्त छलफलबाट सरायको वास्तविक पहिचान जोगाउन जागरुकता देखियो।
हाम्रा परम्परागत संस्कृतिहरू संरक्षण गर्ने हाम्रो अभियान अन्तर्गत हामीले यो वर्ष सराय नाचलाई संरक्षण गर्नुपर्ने कुरालाई प्राथमिकता राख्दै इस्माको एकादशीमा इस्माको मैदानमा हुने सराय नाच सँगसँगै आज चतुर्दशीमा तालतुङमा जुन सराय नाच भइरहेको छ यसलाई संरक्षण सम्वर्धन गर्नका लागि गाउँपालिकाको तर्फबाट यहाँ परम्परागत पोसाकहरू उपलब्ध गराउनुका अतिरिक्त यहाँको व्यवस्थापनका लागि आर्थिक पक्षबाट पनि सहयोग गरेका छौँ भने हामी आफू जनप्रतिनिधिहरू पनि सकेसम्म भ्याएसम्म हाम्रा ठाउँभित्र सञ्चालन हुने सबै ठाउँका सराय नाच सञ्चालन हुने चौरहरूमा ठाउँहरूमा पुगेर रमाइलो गरेका छौँ। यो अत्यन्तै ऐतिहासिक छ, रमाइलो छ। यी यस्ता चिजहरू हाम्रा धार्मिक परम्परासँग जोडिएका नाचहरू, ऐतिहासिक महत्त्व बोकेका चिजहरूलाई हामीले संरक्षण गर्नु हामी सबैको दायित्व हो, कर्तव्य हो। यसमा हाम्रो अभियान छ। यहाँहरू सबैजनाले यो वर्ष जस्तै आगामी वर्ष पनि यी नाचहरू संस्कृतिहरूलाई संरक्षण गर्नका लागि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।
स्थानीय युवाहरू कसिएरै लागेको देखियो। पालिकाले सहयोग गर्यो। हात हतियारका साथमा दशैं घटस्थापनाको दिनदेखि राखिएको जमराको माला, स्थानीय धोती, पासासहितको एकै किसिमको पोसाक र गोलो घेरामा नाचिएको तालतुङको सराय नाचले सरायको मौलिकपनलाई जोगाइरहेको छ।
हामीले पछिल्लो समय हाम्रो शक्ति र सामर्थ्यलाई दृष्टिगत गर्दा हामीसँग खनिज पदार्थ वा अन्य आय आर्जनका स्रोतहरू कम भएको परिप्रेक्ष्यमा कृषि र पर्यटनका सम्भावनाहरूलाई उजागर गरेर यिनैलाई रोजगारसँग जोडी आम नागरिकको आय वृद्धि गर्नुपर्छ भन्ने अभिप्रायसहित हाम्रो ऐतिहासिक, प्राचीन र धार्मिक महत्त्व बोकेका हाम्रा अमूल्य निधिहरूलाई संरक्षण गर्ने, त्यसै अनुसार हामीले इस्मा कोटको पुनर्निर्माण गर्यौँ र यो सराय नाच पनि परम्परादेखि चलिआएको, हाम्रा पूर्वजहरूले पुस्तान्तरण र हस्तान्तरण गर्दै आएको यो पनि हाम्रो अमूल्य सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले जगेर्ना गरी गाउँपालिकाको तर्फबाट अब हामीले एकादशीदेखि लिएर पूर्णिमासम्म जहाँ जहाँ हाम्रो गाउँपालिकाभित्रका स्थलहरूमा मेला लाग्छ, यो सराय नाचमा अलि अभ्यस्त भएका, अझ विशेष गरी तालतुङमा भएको पौराणिक पोसाक नै लगाएर सराय नाच प्र्याक्टिस गर्ने हाम्रो वर्गलाई सबैसँग जोडेर यसको प्रमोसन गर्ने पाटोतर्फ हामीले सोच बनाएका छौँ।
सराय पञ्चेबाजा र नौमती बाजाका साथमा गोलो घेरा बनाएर नाच्ने गरिन्छ। कोतहरूमा पशु बलि दिएपछि रगत लागेको खड्क नचाउँदै नाचिने सराय हात हतियारसँगै लट्ठी, रुमाल र फुलहरू हातमा लिएर नाच्ने गरिन्छ। सामूहिक रूपमा नाचिने सराय नाच सामाजिक एकता र मेलमिलापको अर्को नाम पनि हो। अहिले सराय नाच पहाडी जिल्लाबाट विस्तार भएर तराई, भित्री मधेस तथा राजधानी हुँदै विदेशसम्म पुगेको छ।
इस्मा गाउँपालिका विकास निर्माण, कला संस्कृति तथा संरक्षण, विपद व्यवस्थापन, नागरिक मैत्री सेवा प्रवाह र सुशासनका क्षेत्रमा गरेका असल अभ्यास, प्रयास र उपलब्धिमा अब्बल रहेको छ।
इस्मा गाउँपालिकाको समग्र आर्थिक वृद्धि, गरिबी निवारण, समावेशी विकास, क्षेत्रीय सन्तुलन, पूर्वाधार विकास, स्रोतको अधिकतम उपयोग, स्थायी विकास, निजी क्षेत्र र सहकार्यको प्रवर्धनको मूल हेतुले पहिलो आवधिक योजनाको समीक्षा र दोस्रो आवधिक योजना निर्माण गरिएको छ। भूमिको सही र प्रभावकारी प्रयोग, सहरी र ग्रामीण विकास व्यवस्थापन, पर्यावरण संरक्षण, संरचना र सेवाको सहज व्यवस्थापन, आर्थिक विकासलाई प्रवर्धन, स्रोतको उचित व्यवस्थापन, सन्तुलित विकास गर्न र प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्ने गरी भूवर्गीकरण गर्नका निम्ति भू उपयोग योजना निर्माण गरिएको छ। दिगो वित्तीय व्यवस्थापन, सहकारी स्रोतको प्रभावकारी उपयोग, पारदर्शिता र जवाफदेहिता, विकास लक्ष्यसँग सन्तुलन, आर्थिक स्थिरता कायम, आर्थिक पूर्वानुमान, खर्च प्राथमिकता निर्धारण, बजेट सीमाहरू निर्धारण, कार्यान्वयन र अनुगमन कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि मध्यमकालीन खर्च संरचना निर्माण गरिएको छ। यातायातलाई सहज, सुरक्षित र प्रभावकारी बनाउन दीर्घकालीन रूपमा सडकको विकास, मर्मत र व्यवस्थापन गरी सार्वजनिक यातायातलाई प्रवर्धन गर्दै आर्थिक तथा सामाजिक विकासमा सकारात्मक योगदान पुर्याउने उद्देश्यले सडक गुरु योजना निर्माण गरिएको छ। यस वर्ष इस्मा गाउँपालिकाभित्र 1 किलोमिटर 300 मिटर बाटो कालोपत्री, 1282 मिटर सडक ढलान, 511 मिटर सोलिङ, 2554 मिटर सडकमा पक्की नाली, 2 किलोमिटर 500 मिटर सडक ग्राभेल, 9 किलोमिटर 200 मिटर सडक नयाँ ट्र्याक, सिँचाइ कुलो 1200 मिटर, 35वटा प्रतीक्षालय, 9वटा मुहान संरक्षण, 13वटा खानेपानी ट्याङ्की, 17वटा मठ मन्दिर व्यवस्थापन, 13,437 मिटर खानेपानी तथा सिँचाइ पाइप र 14 खेल मैदान व्यवस्थापन, खानेपानीको अभाव भएको खग्रेटा हुलमा अँधेरी लिफ्टिङ खानेपानी सञ्चालन, मैदान दोबाटा दोहोलीमा मिटर जडान, रातामाटा मिटर जडान लगायतका कार्यहरू सम्पन्न भएका छन्।
पहिलाको अवस्था हेर्दाखेरि त अहिले त कति कति आकाश धरतीको फरक छ। पहिला त यस्तो कहाँ थियो र, बाटाघाटा कहाँ थिए, पानीका नाला कहाँ थिए, यिनी त कुनै केही थिएनन्। पहिलाको हिसाबले त अहिले त यो त आकाश धरतीको फरक छ। हेर्नुहोस्, धेरै सुविधा नि भइराखेको छ। अप्ठ्यारा जुन अप्ठ्यारा अप्ठ्यारा ठाउँ माझभिर जस्ता हाम्रो यो चैयाको किराखोर भडाखानी भन्छन्, त्यहाँ यस्ता यस्ता ठाउँमा थोरै भए पनि पक्की हुँदैछ। अब त्यो त्यस्तो भएपछि त अझ अरू पनि केही वर्षपछि होला भन्ने आशा छ।
अब त्यो त यिनी गौडा सौडा बन्दाखेरि चाहिँ अब यसो गोरेटा भए नि बाटा घर घर नजिकै आएपछि सुविधा भयो भन्ने त त्यो हामीलाई डोको बोक्नु परेन, त्यो सुविधा त त्यो भयो। अब अझै केही हुन्छ कि भन्ने चाहिँ आशा पनि छ।
इस्मा गाउँपालिका वडा नम्बर 1 मा रहेका सबै काठका पोलहरू हटाई स्टिल पोलहरू राखिएको छ। पालिकाभरि नै पशुपन्छीमा लाग्ने महामारी रोग नियन्त्रणका लागि विभिन्न किसिमका खोप सञ्चालन तथा रोग निदान कार्यक्रमहरू सम्पन्न गरिएको छ। न्यायिक समिति मार्फत दर्ता भएका 13वटा मध्ये 13वटा उजुरी नै मेलमिलापको माध्यमबाट किनारा लगाइएको छ। स्त्री रोग निवारणका लागि पालिकाभित्रका सम्पूर्ण प्रजनन उमेर समूहका महिलाहरूका लागि निशुल्क सेनेटरी प्याड वितरण गरिएको छ, जुन कार्यक्रम प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ। आर्थिक रूपमा विपन्नलाई जीविकोपार्जन तथा उपचारका लागि नागरिक सहायता कक्ष सञ्चालन गरिएको छ। कक्षा 11 र 12 मा संविधानको अवधारणा अनुरूप निशुल्क शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। सामुदायिक विद्यालयहरूमा प्रसुति विधा, प्रसुति स्याहार विधा, अध्ययन विधा र अन्य विधामा रिक्त हुने पदमा स्वयंसेवक शिक्षकको व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रम निर्माण गरी पठन पाठन आरम्भ गरिएको छ। 55 वर्षमाथिका एकल पुरुष र अविवाहित महिलाका लागि जीविकोपार्जनमा टेवा पुर्याउनको लागि सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। गाउँपालिकाभित्र मागमा आधारित ओडामा प्राप्त 14 निवेदक जग्गाधनीको 7 सिमाना छुट्याइएको छ। भूमिहीन, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उनीहरूले भरेका निवेदनका आधारमा जिल्ला भूमि आयोगको समन्वयमा निस्सा वितरण गरिएको छ। गाउँपालिका स्थापना कालदेखि नै कार्यालयको आफ्नै प्रशासकीय भवन नहुँदा कार्यालयबाट सेवा प्रवाह हुने सेवा भाडामा लिएको घरबाट सुचारू गरिएकोमा भवन निर्माण गरी भाडा तिर्नुपर्ने बाध्यताको अन्त्य गरिएको छ। ऐतिहासिक इस्माकोटमा रानी पूर्णकुमारी राज्यलक्ष्मी देवी सिंहको मूर्ति, नयाँ मन्दिर, पदमार्ग, पिकनिक स्पट तथा घेराबार, शौचालय निर्माण, जीर्ण भएको पर्खालको पुनर्निर्माण गरी मेसनरी वाल सौन्दर्य बनाउनको लागि कोट वरिपरिको क्षेत्रमा फलफूल तथा बिरुवारोपण र कोटको संरक्षणका लागि सीसीटीभी जडान कार्य गरिएको छ।
पहिलाभन्दा एकदम धेरै विकास भएको छ, एकदम राम्रो छ। गाउँपालिकाले सक्दो एकदम राम्रो गर्नुभएको छ। जमानादेखि होइन, त्यो 22 राज्य 24 राज्य विरुद्धको अन्तर्गतमा राजाहरूले आएर शासन गरेको ठाउँ हो। र यसबाट हाम्रो इस्मा गाउँपालिका विभिन्न वडादेखि गुल्मी जिल्ला बाहिर जिल्लाबाट पनि इस्माकोटको महत्त्व बुझेर मानिसहरू घुम्न मनोरञ्जन गर्न आउनुहुन्छ।
पहिला अब त्यस्तो असुविधाहरू थियो अनि राम्रो पनि त्यति थिएन। अनि अब यहाँको अब सबै अब प्रतिनिधिहरूले त्यति राम्रो बनाउन सक्नुभएको थिएन। अहिले धेरै राम्रो भएको छ।
इस्मा गाउँपालिकाको पर्यटकीय क्षेत्र देउराली पार्क क्षेत्रमा गौतम बुद्धको मूर्ति निर्माण, नयाँ मन्दिर, नेपालको झण्डा, प्रवेशद्वार, गेट तथा पार्क संरक्षणका लागि घेराबार र प्रतीक्षालय, काठको गोलघर निर्माण गरिएको छ। इस्मा गाउँपालिका लगायत छिमेकी गाउँपालिका र नगरपालिकाभित्रका युवाहरूलाई आकर्षित गर्ने गरी निर्माणको क्रममा रहेको जोगीढुङ्गा बीपी पार्कमा नदी कटान रोक्नका लागि वाल र जाली लगाइएको छ। साथै शौचालय निर्माण, बगैँचा निर्माण, पिच निर्माण, मैदान व्यवस्थापनका लागि दुबो रोपिएको छ। वडा नम्बर 2 स्यालामा झोलुङ्गे पुल निर्माण भएको छ। इस्मा गाउँपालिकाका सबै वडामा एक एक गौरवका योजना छनौट गरी निर्माण कार्य सम्पन्न भएको छ, जसले विकासमा दिगोपना कायम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कृषि तथ्याङ्क व्यवस्थापनका लागि किसान सूचीकरण कार्यक्रम अन्तर्गत 3900 घरधुरीमा भइसकेको छ। बाँकी किसानको सूचीकरण कार्यक्रम पनि सञ्चालन गर्ने गाउँपालिकाको तयारी छ। एकीकृत घुम्ती शिविर मार्फत 3023 सेवाहरू प्रवाह गरिएको छ। आगलागी पीडितका लागि गाउँपालिकाले राहत समयमै पुर्याउनुका साथै पालिकाले दिने रकम पनि दिइसकेको छ। गाउँपालिकाले विपद व्यवस्थापनका लागि ब्याक होलोडर र पानी ट्याङ्कर रहेका छन्, जसले गाउँपालिकाको आन्तरिक आम्दानीमा समेत वृद्धि गरेका छन्। उद्यम विकास कार्यक्रमबाट लाभग्राहीलाई लघु उद्यम सम्बन्धी आधारभूत तालिम र एडभान्स तालिम प्रदान गरिएको छ। तालिम प्राप्त लाभग्राहीलाई 50% अनुदानमा गोलासहितको मौरीघार वितरण गरिएको छ, जसका कारण पालिकाभित्र मह उत्पादनमा वृद्धि भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विपद प्रभावित क्षेत्र संरक्षण गर्ने उद्देश्यले बाढी पहिरो पीडित क्षेत्रमा बस्ती संरक्षण गर्न साथै बाढीग्रस्त पालुखा माध्यमिक विद्यालय खेल मैदानलाई संरक्षण गरिएको छ। लक्षित वर्गको कार्यक्रम अन्तर्गत दलित, जनजाति, कुमाल र महिला लक्षित कार्यक्रम अन्तर्गत लक्षित वर्गको माग बमोजिम कृषि औजार र उपकरण, मिनी टिलर, कम्बाइन मिल र प्लास्टिक टनेलहरू किसानहरूलाई उपलब्ध गराउने गरी कार्य अगाडि बढाइएको छ। सुरक्षित मातृत्व प्रवर्धन गर्दै आर्थिक बोझ घटाउन, मातृ तथा शिशु मृत्युदर न्यूनीकरण गर्न सबै गर्भवती महिलाहरूलाई प्राथमिकतामा राखी निशुल्क एम्बुलेन्स सेवा प्रदान भइरहेको छ। सामाजिक सुरक्षा भत्ता लिन स्वयं बैंक जान नसक्ने लाभग्राहीको संरक्षक कायम गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ।
साथै एकीकृत रूपमा टोल टोलमा गई सामाजिक सुरक्षा भत्ता वितरण गरिने, तर 80 वर्षका ज्येष्ठ नागरिक, क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा पुगी सामाजिक सुरक्षा वितरण हुँदै आएको छ। इस्मा गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउन 5 वा 5 भन्दा बढी दुहुना गाई भैँसी पाल्ने व्यक्ति तथा फर्मलाई मासिक रूपमा रु 10,000 प्रदान गरिँदै आएको छ। उक्त कार्यक्रम प्रभावकारी बन्दै गएको छ।
ठिकै छ, पालिकाले अब गर्नुभएको छ। पोहोर पनि गएको साल पनि हामीले अहिले 2 साल भयो यो सुरुवात गरेको, राहत पाउन लागेको 2 साल भयो। गएको साल पनि 90,000 आएको थियो। अब उहाँहरूले महिनाको मासिक 10,000 भन्नुभएको, 10,000 भनेअनुसार 6-6 महिना राखिदिनुहुन्छ हामीलाई। 6-6 महिना राखिदिँदा गएको साल एक सालमा 90,000 आयो। अहिले फागुनमा 60,000 राखिदिनु थियो। अहिले पनि फर्म भरेर रेडी छ। अब यहीँ असार मसान्तभित्र उहाँ पेस गर्दैछौँ अब हामीले पालिकामा।
आफूले मिहिनेत गरेर पनि महिनाको 10,000 पाएका छौँ। अनि त्यो 3-4 महिनामा औषधिहरू दिनुहुन्छ, जुका माटे होइन, भिटामिन यस्तो खाले औषधि पनि दिनुहुन्छ। पालिकाबाट राम्रै सपोर्ट भएको छ हामीलाई।
13वटा खान गाई सेना ठुलो गराएर अब 5वटाले दुध दिन्छन्। दुध 30-40 लिटर, 40-45 लिटर हुन्छ। गाउँपालिकाबाट 10,000 आउँछ तर अरू त केहीबाट आएको मैले थाहा पाइ छैन। गाउँपालिकाले त 10,000 दिनुहुन्छ तर अब त्यही 10,000 भए पनि अब त्यही नि राहत भयो अलिअलि।
म पनि भर्खर एक वर्ष भयो यो फर्म सञ्चालन गरेको। यो बारे म त्यति बेला पहिला थाहा थिएन। बल्ल कता भदौबाट सम्झौता गर्दा एउटा कृषक पेन्सन जस्तो, जो अहिले पछिल्लो समयमा बहस चलिरहेको कृषक पेन्सन जस्तो नभएर एउटा भत्ता, पोषण भत्ता, यो राम्रो चाहिँ लाग्छ। किन भन्दा 10,000 भनेको नि कृषकहरूलाई, साना किसानहरूलाई यो ठिकै ठिकै हो जस्तो लाग्छ। सन्तुष्टि चाहिँ कमसेकम उपचार गर्ने खर्चहरू बचाउन सकिन्छ त्यसबाट।
साथै वडा नम्बर 6 को 84मा डेरी उद्योग सञ्चालनमा ल्याइएको छ। घरेलु हिंसा अन्त्यका लागि टोल विकास संस्थाबाट पैरवी, जनतासँग जनप्रतिनिधि, जलवायु परिवर्तनले महिलामा पारेको प्रभाव सचेतना कार्ययोजना, दिगो विकास लक्ष्य नम्बर 5 कार्यान्वयन कार्यक्रम, परम्परागत संस्कृति संरक्षण, बेइजिङ घोषणापत्रका 12वटा प्रतिबद्धताबारे अभिमुखीकरण कार्यक्रम, बालबालिकाको सर्वाङ्गीण विकासका लागि संवाद तथा अन्तर्क्रिया कार्यक्रम, बालश्रम, बालविवाह, दाइजो, बोक्सी विरुद्धको कार्यक्रम, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी कार्यक्रम सञ्चालन, संयुक्त राष्ट्रसङ्घ बाल अधिकार महासन्धि, मानव अधिकारका राष्ट्रिय कार्ययोजना तथा जातीय छुवाछुत विरुद्ध सचेतना कार्यक्रम सञ्चालन भएका छन्। इस्मा गाउँपालिकाभित्रका अपाङ्गता भएका व्यक्तिहरूको मागमा आधारित अपाङ्गता सहायता सामग्री जस्तै कृत्रिम खुट्टा र अपाङ्गता मैत्री शौचालय लगायत संरचना निर्माण गरी हस्तान्तरण भएका छन्। गाउँपालिकाद्वारा प्रदान गरिएका सेवा प्राप्तिको अनुभव, जनअपेक्षा, विकास योजना निर्माण, सेवा सुधार र नागरिकको सन्तुष्टि सुनिश्चित गहनता मापनका लागि नागरिक सन्तुष्टि सर्वेक्षण कार्यक्रम समेत इस्मा गाउँपालिकाले गर्दै आएको छ। इस्मा गाउँपालिकामा एक वडा एक प्राविधिक कर्मचारी मार्फत काम भइरहेको छ। गाउँपालिकाले मागमा आधारित कृषि उपकरणहरू 50 देखि 75% अनुदानमा वितरण गरेको छ। उत्कृष्ट किसान सम्मान गरिएको छ। इस्मा गाउँपालिकाका सबै नागरिकका लागि आँखाको मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने भएमा निशुल्क सेवा प्रदान भइरहेको छ। बिरामीका लागि लाग्ने शुल्क गाउँपालिकाले नेपाल नेत्र ज्योति संघ जिल्ला आँखा उपचार केन्द्र गुल्मीलाई तिरिदिएपछि यो सेवा सबै इस्माली नागरिकले पाइरहेका छन्। 5 वर्ष मुनिका बालबालिका, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र गर्भवती महिलाका लागि स्वास्थ्यकर्मीको सिफारिसमा गाउँपालिकाभित्रका प्रयोगशालामा निशुल्क परीक्षण भइरहेको छ। सबै विद्यालयमा घुम्ती विद्यालय नर्स कार्यक्रम मार्फत विद्यार्थीहरूमा स्वास्थ्य उपचार र परामर्शमा टेवा पुर्याइएको छ। गाउँपालिका पूर्ण खोप सुनिश्चित र पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा भएको छ। इस्मा गाउँपालिकामा न्यायिक समितिमा आएका सबै उजुरीको मेलमिलापको माध्यमबाट किनारा लगाइएको छ। साथै गाउँपालिकाले अनुगमनको कार्यलाई पनि प्रभावकारी रूपमा अगाडि बढाएको छ।
हामीले हाम्रो गाउँपालिकामा रहेको न्यायिक समितिमा दर्ता भएका उजुरीहरू यो आर्थिक वर्षमा 15वटा उजुरीहरू दर्ता भएका थिए। ती 15वटै उजुरीहरू छलफल गरेर मेलमिलापको माध्यमबाट किनारा लगाइएको छ। अर्थात् छनौट गरेका छौँ भने बजार अनुगमनको लागि चाहिँ हामीले हामीसँग रहनुभएका नगर प्रहरीहरूसहित बजार अनुगमन समितिले समय समयमा हाम्रो गाउँपालिकाभित्र रहेका बजार एरिया अर्थात् यहाँ भएका जति पनि ठाउँहरू, जति पनि बिक्री केन्द्रहरू छन् त्यो ठाउँमा पुग्ने, व्यवसायीहरू दर्ता नवीकरण हुनुभएको छ कि छैन, उहाँहरूसँगले डेट भएका चिज बेच्नुभएका छ कि डेट गएको चिज बेच्नुभएको छ, अनि उचित मूल्यमा बेच्नुभएको छ कि कालोबजारी गरेर महँगो मूल्यमा बेच्नुभएको छ भन्ने कुरालाई मसिनो गरी निगरानी गरिरहेका छौँ। हामीले बजार अनुगमन गर्दै गर्दा दर्ता नभएका धेरै व्यवसायीहरू दर्ता प्रक्रियामा आउनुभएको छ भने कतिपय पसलहरूले म्याद गुज्रिएका सामानहरू राखेर बिक्री गरेको अवस्थामा हामीले जफत गरेका छौँ भने केही पसलहरू एउटा नाममा दर्ता हुनुभएको छ तर सेवा अरू अरू शीर्षकमा पनि प्रवाह गरिरहनु भएको सन्दर्भमा उहाँहरूलाई नियमन गरेर प्रक्रियामा लिएर आएका छौँ। यो बजार अनुगमन हाम्रो नगर प्रहरी साथीहरूले निरन्तर गरिरहनु भएको छ, यो चलिरहेको छ। महिलाहरूलाई जलवायु परिवर्तनले पारेका प्रभावहरूको बारेमा, यसका असरहरूको बारेमा पनि सबै वडामा पुगेर छलफल गरेका छौँ। त्यसै गरी यो दिगो विकास लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता सम्बन्धी यो प्रावधान छ, यो बारेमा पनि सचेतनामूलक कार्यक्रम गर्दै महिलाहरूलाई सुसूचित गराएका छौँ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद नम्बर 1820 र 1325 लगायत विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढाएका छौँ भने यो वर्ष विशेष गरी महिला, दलित, जनजाति अनि कुमाल समुदायका महिलाहरूले लक्षित गरेर सो समूहले कृषकमा अथवा कृषक बनेर काम गरिरहँदा उहाँहरूलाई कृषिजन्य सामग्रीहरू अनुदानमा उपलब्ध गराउनका लागि पनि मिनी टिलर, कम्बाइन मिल, त्यसै गरी टनेलहरू हामीले 50 देखि 75% उपलब्ध गरायौँ। यसको मुख्य उद्देश्य के थियो त भन्दा कृषि गर्दा कृषकलाई धेरै यो चाहिँ मान्छेहरू प्रयोग गर्दा महँगो पर्ने, तर यी यान्त्रिकरणहरू प्रयोग गर्यो भने सस्तो र सुलभ हुने भनेर उहाँहरूलाई यसरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
इस्मा गाउँपालिकाले समग्रमा यस वर्ष साथै स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले समग्रमा उत्कृष्ट काम गरिरहेका छन्। विकास निर्माणको काममा थप नयाँ आयाम थपेको छ। साथै गाउँपालिकाको समग्र आर्थिक विकासमा पनि उल्लेखनीय प्रगति भएको छ।
हामी निर्वाचित भइसकेपछि हामीले इस्माको समग्र स्थितिलाई केलायौँ। हेर्दा पूर्वाधारमा हामी पिछडिएको पायौँ। त्यस्तै प्राकृतिक विपदहरूको अत्यधिक विपदा यहाँ फेस गर्नुपर्ने र सँगसँगै सामाजिक विकासको क्षेत्रमा इस्मा गाउँपालिका पछि परेको कुरा दृष्टिगत गरेपछि हामीले स्थानीय सरकारले यो सँगै सेवा प्रवाहको पाटोलाई पनि चुस्त दुरुस्त र नागरिक मैत्री बनाउनुपर्छ भन्ने बुझाइसहित हामीले टोल टोलमा नागरिकहरूले प्राप्त गर्ने सामाजिक सुरक्षा भत्तालाई सुनिश्चित गर्यौँ। प्रत्येक वर्ष हामीले एकीकृत घुम्ती शिविरको माध्यमबाट वडा वडामा गाउँपालिकाबाट प्रदान हुने सेवालाई विकेन्द्रीकरण गरेर करिब 3203 जनाले औसतमा प्रत्येक वर्ष सेवा लिने गर्नुहुन्छ। त्यसैगरी हिजोको सक्रिय जनशक्तिको रूपमा रहेको अहिलेको आश्रित जनसङ्ख्या भनेका हाम्रा पुँजी हुन्, हाम्रो बुवा आमा जन्मदाता हुन् भन्ने बुझाइलाई दृष्टिगत गरेर हामीले 84 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परीक्षण गर्ने वातावरण तयार गर्यौँ भने सँगसँगै पहिलेदेखि चुलोमा दाउरा बालेका कारणले वा अन्य कारणले दम र श्वास प्रश्वासको समस्या हुने नागरिकहरूलाई हामीले अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन सिलिन्डर उहाँहरूको मागको आधारमा जस जस नागरिकलाई अप्ठ्यारो परेको छ उहाँहरूको घर घरमा प्रदान गर्दै आइरहेका छौँ भने हामीले ठुलो हस्पिटलहरू, सुशील कोइराला स्मृति प्रतिष्ठान लगायतका प्रतिष्ठानहरूसँग समन्वय गरेर चारवटा वडामा स्वास्थ्य शिविरहरू सञ्चालन गरिसक्यौँ। पहिला पालुखा मावि वडा नम्बर 2 मा, त्यसपछि वडा नम्बर 5 को इस्मा रजस्थल दोबाटोमा र गत वर्ष हामीले वडा नम्बर 3 दर्लामचौर र वडा नम्बर 6 अमरपुरमा यी शिविरहरू सञ्चालन गऱ्यौँ। त्यसैगरी दृष्टि गुमेका, मोतियाबिन्दुका कारणले दृष्टि गुमेका नागरिकहरूलाई सजिलो बनाउनका लागि हामीले आँखा उपचार केन्द्र गुल्मीसँग समन्वय गरेर प्रत्येक त्यस्ता नागरिकहरूका लागि हामीले 5-5 हजार पैसा तिरिदिएर निःशुल्क रूपमा आँखाको अपरेसन गर्ने गराएका छौँ। हालसम्म 160 जनाले यो सुविधा लिएर पुनः दृष्टि प्राप्त गर्नुभएको छ भने सामाजिक विकासको तर्फ मदिरा पिउने पनि अत्यधिक समस्या देखिएपछि हामीले कुमाल समुदायभित्रका नागरिकहरू जसले मदिरा पिउन छोड्नुहुन्छ उहाँहरूको छोराछोरीलाई एक वर्षभरिका लागि पुग्ने शैक्षिक सामग्री, झोला लगायतका कामहरू निशुल्क रूपमा प्रोत्साहन स्वरूप वितरण गर्ने गरेका छौँ भने हाम्रो अर्को दृष्टि शिक्षातर्फको हो। सदरमुकामको नजिक भइकन पनि राष्ट्रिय तथ्याङ्क हेऱ्यौँ भने महिलाहरूको लिट्रेसी रेट, साक्षरता दर 68 को वरिपरि मात्रै भएको हाम्रो इस्मा गाउँपालिका भएकोले शिक्षाको तर्फ हामीले थुप्रै मेहनत गर्नुपर्छ भन्ने बुझाइसहित नेपालको संविधानले व्यवस्था गरे अनुसार माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ भने कक्षा 11 र 12 मा यहाँ फिस लिने चलन थियो मन्थली रूपमा, त्यसलाई निरुत्साहित गर्यौँ। हामीले विद्यार्थीहरूको सङ्ख्याको आधारमा विद्यालयहरूका तह कक्षा मर्ज गरेर अप्ठ्यारो भूगोलमा त्यही स्कुलहरू रहेका छन् भने जहाँ मर्ज गर्न मिल्छ, मर्ज गरेको शिक्षकहरूलाई हामीले आवश्यक विद्यालयमा पठाएर शिक्षाई सुधार गर्ने पाटोतर्फ अगाडि बढेका छौँ भने हामी निर्वाचित हुने बेलासम्म इस्मा गाउँपालिकामा स्थानीय पाठ्यक्रम तयार भइसकेको थिएन। हामीले स्थानीय पाठ्यक्रम तयार गरेर एक शैक्षिक सत्र यसलाई अध्यापन पनि पठन पाठन पनि गराइसक्यौँ भने जीवराज आश्रित बहुप्राविधिक शिक्षालयको जग्गा प्राप्ति नभएको, भवन नबनाएको अवस्था यहाँ विवादका रूपमा देखिएपछि हामी निर्वाचित भएपछि त्यसका लागि जग्गा प्राप्त गर्ने, त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूका लागि हरेक शुल्क मिना गर्ने गरी छात्रवृत्ति प्रदान गर्ने गरी जीवराज आश्रित बहुप्राविधिक शिक्षालयलाई अहिले रिभाइभ गर्न सकेका छौँ भने आर्थिक विकासको पाटोमा मैले अघि पशुपालनको विषय पनि यहाँहरूको बिचमा उठान गरेँ। 5वटा भन्दा बढी गाई वा भैँसी दुहुनो रूपमा राख्ने हामीले कृषि फर्म वा व्यक्तिका लागि मासिक 10,000 को दरले अनुदान दिँदै आइरहेका छौँ भने हाम्रो अर्को समस्या इस्मा गाउँपालिकाको कार्यालय सँगसँगै वडा नम्बर 2 को कार्यालय भाडाका साँगुरो भवनमा बसिरहन पर्ने, वडा नम्बर 2 को स्वास्थ्य चौकीमा सुत्केरी गर्भवतीहरू सुत्केरी हुन आउन पनि डेलिभरीको लागि झिझो मान्ने बाध्यता देखेपछि हामीले भाडा तिर्ने कुराबाट इस्मा गाउँपालिकाले अन्त्य गर्नुपर्छ भनेर हामीले नयाँ भवन बनाएर इस्मा गाउँपालिकाको कार्यालयको कार्यालय भवन नयाँ बनायौँ। त्यस्तै गरी वडा नम्बर 2 को वडा कार्यालय र वडा नम्बर 2 को स्वास्थ्य चौकी निर्माण गरेर अहिले इस्मा गाउँपालिकाले 1 रुपियाँ पनि कार्यालयका लागि स्वास्थ्य चौकीका लागि भाडामा तिर्न नपर्ने वातावरण तयार गरेका छौँ भने पछिल्लो समय खानेपानीको क्षेत्रमा हामीले अलि बढी समस्या भएको वडा नम्बर 3, 4, 5 को रजस्थल, दर्लामचौर, दोहोली र वडा नम्बर 2 को तालतुङ पालुखा क्षेत्र देखेपछि हामीले मैदानमा करिब 2 लाख लिटरभन्दा बढी पानी अटाउने ट्याङ्की निर्माण गरी घर घरमा एक घर एक धारा विस्तार कार्यक्रम अन्तर्गत हामीले आक्रामक ढङ्गले पानीको वितरणको कार्यलाई अगाडि बढाएका छौँ भने यहाँ भइरहेको गुरुङ भाषाको संरक्षण, अन्य जात जातिको परम्परागत पेसा संस्कृति संरक्षण, सराय नाचको संरक्षण आदिका लागि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ भने सबभन्दा कोभिडको समयपछि परिवारले समय आपसमा बिताउनुपर्छ, घर परिवारको श्रीमान श्रीमती छोराछोरीहरू पनि विकेन्डमा घुम्न जानुपर्छ भन्ने आयाम सुरु भएको कुरालाई दृष्टिगत गरी हामीले हाम्रो पहिचान इस्मा गाउँपालिकाको गौरव इस्मा कोटलाई जीर्णोद्धार गरी अहिले चिटिक्क हुने गरी इस्मा कोटमा करिब 15,000 को हाराहारीमा यो वर्ष अन्य नागरिकहरू भ्रमण गर्ने किसिमले हामीले त्यसलाई जीर्णोद्धार गरेर काम अगाडि बढाएका छौँ। त्यसको पारिपट्टिको मगरथोपको काम अझै पनि केही बाँकी छ। त्यसै गरी अब मदन भण्डारी राजमार्गको मदाने गाउँपालिकाको खण्ड कालोपत्रे हुँदा बित्तिकै सनातन धर्म मान्ने नागरिकहरू नेपालबाट मात्रै होइन भारतबाट पनि स्वर्गद्वारी आउने नागरिकहरूका लागि अब मुक्तिनाथ जाने छोटो बाटो यही मदन भण्डारी राजमार्गको छेउको पर्ने भएकोले हामीले यसैको मध्य भाग केन्द्रमा झरना स्थित जैडुङ्गामा झरना बीपी पार्क भनेर हामीले जैडुङ्गा बीपी पार्क भनेर अगाडि बढाएका छौँ। त्यहाँ अब त्यो सनातन धर्म मान्ने जनशक्तिलाई आकर्षित गर्ने, त्यहाँ पार्कका अन्य पूर्वाधारहरू तयार गर्ने र सँगसँगै अहिले देशभित्र क्रिकेट खेलको आकर्षण बढेको, तर विडम्बना भन्नुपर्छ, गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका यताका पहाडी जिल्लामा कहीँ पनि क्रिकेटको अन्तर्राष्ट्रिय स्तरको खेल मैदान नभएकोले हामीले सोही डाइमेन्सनको खेल मैदान, त्यसको पिच दुबो रोप्ने काम अन्त्य गरेका छौँ। अब त्यसमा हामीले प्रतियोगिता सुरु गर्ने, यहाँका युवाहरूलाई क्रिकेट खेल नियमित गराएर त्यसबाट प्रतियोगिता मार्फत उहाँहरूको खेल निखारेर राष्ट्रमा पनि योगदान गर्न सक्ने खेलाडीहरू इस्मा गाउँपालिकाबाट हामीले निर्माण गर्ने गरी अघि बढेका छौँ भने थाम्कागढी जो राठौडहरूले राज्य गर्ने बेलामा सैन्य शिविर चलाउने ठाउँमा थाम्कागढीको पर्यटन क्षेत्रको कामको लागि र देउराली स्थित डाँडोमा देउराली पार्क, बुद्धको मूर्ति लगायतका कामहरू सम्पन्न गरी त्यसलाई पनि पिकनिक स्पोटका रूपमा अगाडि बढाएका छौँ। समग्रमा हामीले यसरी इस्मा गाउँपालिकाको सामाजिक विकास र त्यस्तै गरेर पर्यटन, आर्थिक विकासका कार्यहरू गरेका छौँ भने यस वर्ष हामीले इस्मा गाउँपालिकाको सडकमा सबै भित्री सडक कालो पत्रे गर्ने गरी सङ्घीय सरकार र प्रादेशिक सरकारसँग हामीले समन्वय गरेर काम अगाडि बढाएका छौँ। हामी निर्वाचित हुनभन्दा अगाडि इस्मा गाउँपालिकाभित्र मदन भण्डारी राजमार्ग बाहेकको कुनै पनि क्षेत्र 1 मिटर पनि कालोपत्रे भएको थिएन भने हाम्रो कार्यकालमा हामीले यो भित्री चक्रपथ पुरै कालोपत्रे गर्ने गरी हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ।